नमस्कार साथीहरू, म प्रसन्न भट्टराई अमेरिका भर्जिनियाबाट। आज म यो अर्को एउटा भिडियो बनाउन गइरहेको छु। त्यो के को सम्बन्धमा भने जस्तो चाहिँ हर्कजीको सम्बन्धमा धरानको नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूको सम्बन्धमा चार पाँचवटा कुराहरू आउँछन्। विशेष गरी विरोधी साथीहरूले त्यो कुरा निरन्तर उठाउनुहुन्छ र थुप्रै साथीहरू जो चाहिँ समर्थन गर्नुहुन्छ हर्कजीको, उहाँ पनि अलिकति अन्यलमा पर्नुहुन्छ कि के जवाब दिने भन्ने किसिमको एउटा अन्यलमा भएको मैले महसुस गरेको छु। मैले के को आधारमा त्यो महसुस गरेको छु भने केही साथीहरू हुन्छ जसको चाहिँ मसँग प्रत्यक्ष कुराकानी हुन्छ। प्रत्यक्ष भन्नाले ट्विटरमा मैले एउटा स्पेस बनाएको छु, त्यहाँ पनि केही साथीहरूले आएर आफ्नो कुरा राख्नुहुन्छ र विरोधी साथीहरूले पनि आफ्नो कुरा त्यसै गरी राख्नुहुन्छ। उहाँले अलिक भिन्दै प्रसङ्गमा भिन्दै कुरा उठाउनुहुन्छ अनि केही कुराहरू उहाँले उठाउनुहुन्छ जुन कुरा चाहिँ बजारमा पनि सुन्न पाइन्छ, हेर्न पनि पाइन्छ हगि। अनि त्यसैमा आधारित रहेर मैले आज चाहिँ एउटा विषयमा बोल्ने हो खासमा मैले आज, किनकि चार पाँचवटा विषय छ, चार पाँचवटै विषय एउटैमा समेट्दाखेरि भिडियो पनि लामो हुन्छ अनि चाहिँ राम्ररी सबै कुरा समेटेर बोल्न सकिन्न कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म एउटा विषयमा आज बोल्छु, अर्को विषयमा अर्कोपल्ट, अर्को विषयमा अर्कोपल्ट, त्यसरी चार पाँचवटा विषयमा बोल्ने मैले अलिकति एउटा टुङ्गोमा पुगेँ म। त्यो भएर आज चाहिँ म के भने जस्तो ढुङ्गा, हर्कजीलाई चाहिँ ढुङ्गा मात्रै बोक्ने, ढुङ्गा मात्रै बोकेर के हुन्छ, गिटी मात्रै फोडेर के हुन्छ, अरू कुराकानी गर्नु पर्यो, नीति निर्माणहरू गर्नु पर्यो, अरू ठुल्ठुला विकासका योजनाहरू ल्याउनु पर्यो भन्ने किसिमको उहाँहरूले कुराकानी गर्नुहुन्छ, विशेष गरी विरोधीहरूले। अनि त्यो विषय उठाउँदाखेरि जो समर्थकहरू हुनुहुन्छ उहाँहरू पनि त्यसको सही ढङ्गले जवाफ त्यसको दिन सकिरहनु भएको छैन। मैले त्यो महसुस गरेको छु। त आज म ढुङ्गाको विषयमा कुराकानी गर्न चाहन्छु। ढुङ्गा बोकेर मात्रै के हुन्छ भन्दाखेरि अब मैले देखेको जुन छ नि, म वास्तवमा अहिले आएर चाहिँ मैले गफ दिन थालेको, मैले यस्तो चाहिँ प्रवचन दिन थालेको भन्ने होइन कि वास्तवमा म धेरै सानोदेखि नै म पनि यही लाइनमा सोच्ने मान्छे हो। हाम्रो देशमा यो छ, यस कुराको हामीहरूले प्रयोग गर्न सक्नुपर्छ, यसरी प्रयोग गर्दा राम्रो हुन्छ होला, यसरी प्रयोग गर्दा राम्रो हुन्छ होला भनेर मेरो मनमा निरन्तर एउटा मन्थन भइरहन्थ्यो कि निरन्तर नै मन्थन भइरहन्थ्यो। अनि कहिलेकाहीँ कहिलेकाहीँ म आफ्नो घरमा पनि आफ्नो आमालाई, श्रीमतीहरूलाई, अरूहरूलाई पनि मेरो आफ्नो विचार चाहिँ म राख्ने गर्थेँ। तर त्यो परिवारमा सीमित थियो, बाहिर त्यो गएको थिएन। किनकि म कुनै अब नेतृत्व प्रदान गर्ने खालको मान्छे पनि होइन, एकदम राम्रो वक्ता पनि होइन जसले चाहिँ बोलेर मानिसहरूलाई चाहिँ प्रेरणा दिएर प्रभावित पारेर काममा पठाउन सकोस्, म त्यस्तो पनि होइन। म एकदम नै सामान्य व्यक्ति हो है। तर त्यो कुरा मेरो मनमा चाहिँ चल्थ्यो होइन। म के देख्थेँ भने अब जमाना म यो बिक्री प्रतिनिधि भएर, सेल्स रिप्रेजेन्टेटिभ भएर चौधरी ग्रुपमा काम गरेको मान्छे हो। त्यो भएको हुनाले वाइवाई चाउचाउ, चिज बल्स अनि एपोलो स्टिल भन्ने जुन उत्पादन छ विनोद चौधरीको, चौधरी ग्रुपको, त्यो बेच्ने क्रममा म नेपाल राम्रो घुमेको छु, धेरै राम्रो घुमेको छु हगि। अनि त्यो घुम्ने क्रममा पनि बाटोमा म एक्लै हुन्थेँ। त्यो बेला मनमा कुरा खेल्थ्यो कि यसो हेर्थेँ, नदी नाला देख्थेँ, ढुङ्गा देख्थेँ, पहाड देख्थेँ, ओहो यस्तो, यसलाई चाहिँ यसरी गर्दा त राम्रो हुन्छ होला, यस्तो गर्ने किसिमको नीति नियम ल्याएर गर्दा राम्रो हुन्छ होला, पक्कै राम्रो हुनुपर्ने भन्ने निरन्तर मनमा कुरा चल्थ्यो। अब अहिले हर्कजीले ठ्याक्कै त्यही कुराकानी गरेर काम नै गरेर देखाएका हुनाले म चाहिँ अनि म एकदम नै प्रभावित हुनुपर्ने कारण त्यो पनि हो। हर्कजीले कुरा मात्रै गरिरहनु भएको छैन, उहाँले काम पनि त्यत्तिकै गरेर देखाउँदै हुनुहुन्छ होइन, अरूभन्दा बेसी खट्नुहुन्छ। उहाँ आफू स्वयंले पनि भन्नुहुन्छ, म यदि नगर प्रमुख हो भने मैले चाहिँ अरूको भन्दा बेसी खट्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस अनुसारले उहाँ खटी पनि रहनु भएको छ। अब यो ढुङ्गाको कुरामा आउँ। ढुङ्गा मात्रै बोकेर के हुन्छ, गिटी मात्रै फोडेर के हुन्छ भन्दाखेरि तपाईँ आफै सोध्नुहोस्। अब अहिले कुनै पनि कुरा बनाउनु पर्यो भने के चाहिन्छ भन्दाखेरि हामीलाई गिटी नै चाहिन्छ होइन। चाहे बाटो बनाउनको लागि होस्, चाहे ठुल्ठुलो भवनहरू निर्माण गर्नको लागि होस्, चाहे मन्दिर बनाउनुको लागि होस्, चाहे मस्जिद बनाउनुको लागि होस्, चाहे चर्चहरू बनाउनुको लागि होस् होइन, पुल पुलेसा बनाउनुको लागि होस्, या ठुला ठुला बाँध बाँधेर त्यो के अरे विद्युत गृह निर्माण गर्नको लागि होस्, बाँध बाँधेर अनि जस्तो जो नहरहरू बगाउनुको लागि होस् होइन, नहर त यत्तिकै हुँदैन, खनेर मात्रै होइन होइन, त्यो छेउछेउमा राम्ररी ठाउँ ठाउँमा ठाउँ ठाउँमा गिट्टी बालुवा सिमेन्टको प्रयोग गरेर ठाउँ ठाउँमा त्यसको चाहिँ एउटा राम्रो व्यवस्था गरिएन भने त्यो नहरले पनि माटोलाई काटेर जताततै त्यसले अप्ठ्यारो पार्न सक्छ होइन। तपाईँ हामीबाट लुकेको छिपेको कुरा त होइन नि, हामीले नदेखेको कुरा होइन, नभोगेको कुरा होइन। अहिले पनि कसैले पनि कुनै पनि घर बनाउनु पर्यो भने गिटी त चाहियो चाहियो चाहियो। अनि त्यो गिटी कहाँबाट आउँछ? गिटी आउँछ ढुङ्गा फोडेपछि होइन। जुन ढुङ्गा हाम्रो देशमा यता यत्र तत्र सर्वत्र छताछुल्ल छ हगि, त्यस कुराको हामीले सकेसम्म राम्रो प्रयोग गर्न वास्तवमा हामीले जानेको छैनौँ। अनि अब हर्कजीको अभियान भनेको त्यही नै हो। तपाईँ हामीले देखिरहेकै छौँ हर्कजीले त्यो भनिकन के के काम भयो त होइन। यो 27 महिनाको अवधिमा त हामी देख्दैछौँ त, प्रष्टै आँखै आँखै अगाडि छ। आरा धरान निर्माण भयो, रोज गार्डन निर्माण भयो, त्यहीँ तल झाँक्री दह निर्माण भएको छ, उतापट्टि अहिले मौनता क्षेत्र अन्तिम चरणमा पुगेको छ होइन। अनि गोर्खा चौतारी सुरु हुने क्रममा छ। अहिले चाहिँ श्रमदान श्रम संस्कृति चौतारी भन्ने पनि त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यो छेउछेउमा तपाईँ टन्नसँगै त्यो ढुङ्गाको पर्खाल लगाइएको तपाईँ देख्नुहुन्छ। के को पर्खाल? ढुङ्गाको होइन। अनि त्यो चाहिँ खोला, जुन खोला बगेर त्यसले जुन अप्ठ्यारो पार्छ, काट्छ, माटो काटेर चाहिँ अप्ठ्यारो पार्छ, त्यसलाई छेकबार गर्नुको लागि हामीले के प्रयोग गरिरहेको छौँ भनेर भन्दाखेरि तारजाली। अनि त्यो तारजालीले ढुङ्गा बाँधेर एउटा पर्खाल खडा गरेर, जसलाई अङ्ग्रेजीमा भन्नुपर्दा ग्याबिङ वाल भन्छ क्यार होइन, त्यो खडा गरेर हामीले आफ्नो अन्य सम्पत्तिहरू त्यहाँ बचाउने कामहरू गरिरहेका छौँ। त्यो धरानमा मात्रै होइन, देश विदेश घुम्ने भने जहाँ त्यहीँ त्यो हामी देख्छौँ। तर त्यहाँ प्रयोग चाहिँ के भएको छ भन्दा ढुङ्गा प्रयोग भएको छ, जुन हामीसँग छताछुलो छ। त्यही ढुङ्गा भोलि यता दुबईतिर, साउदी अरबतिर उनीहरूले गर्न चाह्यो भने उनीहरूसँग छ, उनीहरूसँग छैन कि, उनीहरूसँग छैन। उनीहरूले अरू नै कुनै व्यवस्था गर्नुपर्छ होइन। उनीहरूसँग ढुङ्गा छैन, हामीसँग छ, बनी बनाऊ छ कि, हामीले बनाउनु परेको छैन, हामीसँग बनी बनाऊ छ। अनि त्यसको एकदमै व्यापक प्रयोग छ हेर्नुहोस् होइन। हर्कजीले भन्नु पनि हुन्छ, त्यस्तै केही पर्यो भने उता चाहिँ भारतले सीमा मिचो, सीमा मिचो, सीमा मिचो, हाम्रो पश्चिमतिर यस्तो भयो उस्तो भयो भन्ने कुरा निरन्तर बजारमा आएको हुन्छ। त्यस्तै केही हो भने पूर्वबाट ढुङ्गा बोकेर पश्चिममा लगेर चाहिँ पर्खाल खडा गरौँ न भनेर उहाँले भन्नुहुन्छ होइन। त्यो भनेको एउटा आँट दिन खोजेको, उहाँले मान्छेलाई चाहिँ प्रेरित गर्न खोजेको होइन। चाहँदाखेरि यस्तो पनि हुन सक्छ भनेर भन्ने हिसाबले भन्नुभएको र साँच्चैकै हुन्छ भने चाहने भने किन हुँदैन। मानिसहरूले समुद्रमा सहर बनाइरहेका छन् अहिले, मङ्गल ग्रहमा पुगे होइन, पुरा समुद्र नै सफा गर्ने कुराकानी गर्छन् यिनीहरूले। त तपाईँ हामी किन गर्न सक्दैनौँ होइन? तपाईँ हामीलाई एउटा नेतृत्व चाहिएको छ कि, एउटा नेतृत्व चाहिएको छ जसले राम्ररी त्यस कुराको चाहिँ त्यो बाटोमा अगाडि बढाउन सकोस्। बिचमा थाकियो गलियो त्यस्तो केही भइयो भने, हरेस खाइयो भने उसले ए तँ हरेस नखा, हरेस खानु हुँदैन, यो काम हुन्छ, सम्भव छ, गर्न सकिन्छ भनेर निरन्तर उसले हामीलाई जगाउन सकोस्, प्रेरणा दिन सकोस्, अनि त्यो काम हुन्छ। किनकि ठुलो कामको लागि ठुलै आँट चाहिन्छ, ठुलै परिश्रम खर्च गर्नुपर्छ। हर्कजीले त्यो काम एकदमै राम्रो गर्दै हुन्छ। अनि त्यो ढुङ्गा मात्रले पनि असाध्यै ठुलो काम हुन्छ कि, असाध्यै ठुलो काम हुन्छ। अब जस्तो चाहिँ तपाईँ हामीलाई थाहा भएको कुरा हो, के थाहा भएको कुरा हो भने कुनै पनि कामको लागि सबैभन्दा बेसी के चाहिन्छ भन्दाखेरि श्रम चाहिन्छ, परिश्रम होइन, परिश्रम चाहिन्छ, जसको लागि चाहिँ ज्याला दिनुपर्ने हुन्छ, मानिसहरूलाई खटाउनु पर्ने हुन्छ, उनीहरूलाई ज्याला दिनुपर्ने हुन्छ। अब त्यो भनेको चाहिँ त्यो मानिस चाहे इन्जिनियर होस् या सामान्य रूपमा काम गर्ने एउटा मजदुर होस्, जसले चाहिँ गिटी उठाउने, यताको सामान उता ओसार पसार गर्ने होस्, या चाहिँ एउटा इन्जिनियर जसले चाहिँ त्यो खाका तयार गर्ने, चित्र तयार गर्ने, डिजाइनिङ गर्ने कामहरू गरोस्, त्यो चाहे कोही पनि होस्, उनीहरूको त्यो सेवा, त्यो परिश्रम कुनै पनि कामको लागि चाहिन्छ। अनि त्यो कामको लागि यदि कसैले आफ्नो श्रमदान दिन तयार हुन्छ होइन, ठिक छ म आउँछु, म गर्छु, मलाई केही पनि चाहिएन, मेरो तर्फबाट यदि देश बन्छ, यदि धरान बन्छ, मेरो देश बन्छ भने म मेरो यो श्रम दिन तयार छु भनेर कुनै इन्जिनियर आउँछ, कुनै अरू केही व्यक्तिहरू आउँछन्, त्यो जुन चाहिँ के अरे ओसार पसार गर्नुपर्ने काम हुन्छ अथवा गिटी कुट्ने काम हुन्छ, त्यो काम गर्न आउँछ भने त त्यो त ठुलो पैसा बच्यो। तपाईँ हामीलाई थाहा नभएको कुरा होइन। अहिले घर बनाऊ, केही पनि बनाऊ न, सबभन्दा बेसी यदि केही कुरामा पैसा खर्च हुन्छ भने त्यो श्रममै खर्च हुन्छ। श्रम भने त्यो ज्यालादारी, जसलाई चाहिँ हामी मगाउँछौँ, मजदुरहरू हामी चाहिँ मगाउँछौँ, ऊबाट हामीले काम लिन्छौँ होइन। कुनै घर बनाउनु पर्यो भने त्यो ठेकेदार हुन्छ, ठेकेदारले मिस्त्री लिएर आउँछ होइन। मिस्त्रीले चाहिँ अब त्यो सिमेन्ट बालुवा घोल्ने ओर्ने सबै कामहरू गर्छ, गरेपछि सुई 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 गाह्रो बनाउँछ होइन। त्यो श्रम त हो होइन, त्यो श्रम नै हो, अरू के हो र, एकदम श्रम हो। तर उसले के प्रयोग गर्दैछ? उसले सिमेन्ट प्रयोग गर्दैछ, बालुवा प्रयोग गर्दैछ, गिट्टी प्रयोग गर्दैछ, ढुङ्गा प्रयोग गर्दैछ होइन। त्यो प्रयोग गर्ने मान्छे भयो श्रम। त्यसमा चाहिँ बेसी खर्च लाग्छ अहिलेको जमानामा होइन। मिस्त्रीलाई, मजदुरहरूलाई, इन्जिनियरलाई जति पैसा दिइन्छ, त्यसमा जति लगानी हुन्छ त्यति बेसी लगानी वास्तवमा ढुङ्गा, गिटी, बालुवा, सिमेन्टमा खर्च हुँदैन। त्यो तपाईँ हामीबाट लुकेको कुरा होइन होइन। अनि हर्कजीले निरन्तर के नै भन्ने हुन्छ भने त्यो गरेपछि श्रममा अब त्यो पैसा बच्यो क्या। यदि मानिसहरूले आएर कुनै मिस्त्रीले मैले यो कुरा जानेको छु, यो गाह्रो जोड्न मैले जानेको छु होइन, म यो जोडिदिने काम म गर्छु, मलाई केही पनि दिनु पर्दैन। यदि मैले चाहिँ केही दिन मैले यहाँ परिश्रम गर्दाखेरि धरान बन्छ, देश बन्छ भने म गर्छु, यो मेरो देशको लागि एउटा सेवा हो भन सेवा भावनाले त्यो व्यक्ति आयो भने उसलाई पैसा दिनु परेन। त्यस्तै गरी मजदुरी गर्नेहरूलाई पैसा दिनु परेन। त्यस्तै गरी कुनै इन्जिनियरले अब यहाँ कस्तो बनाउने हो, के बनाउने हो, त्यो डिजाइनको रचना गर्ने ओर्ने कामहरू म मेरो देशको लागि यति म सेवा दिन्छु, मेरो तर्फबाट यो योगदान भयो भनेर उसले त्यो गरिदियो भने त्यो पैसा पनि त्यहाँ बच्यो। अब हामीसँग ढुङ्गा छ, देशसँग ढुङ्गा ढुङ्गै ढुङ्गा छ नि त, ढुङ्गै ढुङ्गा छ, ढुङ्गा छ होइन। त्यो अनि त्यहाँ बालुवा पनि छ हगि, पानी पनि छ। अनि अर्को के भने त्यो ढुङ्गा अब के गर्नु पर्यो, त्यो ढुङ्गा फोड्नु पर्यो, गिट्टी बनाउनु पर्यो। अनि त्यो ढुङ्गा फोड्ने व्यक्तिहरू पनि आयो भने क्रसर पनि चाहिएन होइन, क्रसर पनि चाहिएन। अनि असाध्यै बेसी चाहियो, त्यो चाहिँ व्यक्तिहरूले फोडेर मात्रै पनि हुँदैन, क्रसर नै चाहिन्छ भने अनि चाहिँ त्यस अवस्थामा क्रसरको व्यवस्था गर्न सकिन्छ, भाडामा लिन सकिन्छ होइन, एउटा कहीँ चाहिँ स्थापना नै गर्न सकिन्छ। र कुनै क्रसर चलाउने बालाहरूले उसले पनि आफ्नो तर्फबाट ल केही समयको लागि यो बिजुली पानी जति पनि चाहिँ यो छ यसको चाहिँ खर्च हामीलाई दिनुहोस्, बिजुलीको प्रयोग जुन आउँछ, बाँकी मेसिन चलाएर त्यो गिटी बनाइदिने काम चाहिँ म निःशुल्क गरिदिन्छु भनेर त्यो उद्योगपतिले, त्यो व्यवसायीले त्यस्तो किसिमको उसले श्रमको योगदान दिन सक्छ, उसले त्यसरी सहयोग गर्न सक्छ। त्यसरी गऱ्यो भने त अनि कुनै पनि काम बनाउन कति बेर लाग्छ, कति पनि बेर लाग्दैन। अनि त्यो मूल मन्त्रलाई समातेर हर्कजीले निरन्तर गिट्टी ढुङ्गा गिट्टी ढुङ्गा गिट्टी ढुङ्गा गिट्टी गर्दै हुन्छ होइन। अनि हामीले यो ढुङ्गा गिट्टीलाई सानो रूपमा एकदम नै हेर्नु हुँदैन कि, एकदम नै हेर्नु, जहाँ तहीँ चाहिन्छ गिट्टी, जहाँ तहीँ चाहिन्छ ढुङ्गा, चाहे बाँध बनाउन होस्, चाहे नदी बाँध बनाएर नदी फर्काउन होस्, चाहे ठुला ठुला हामीले नहर बनाउनुको लागि प्रयोग गर्नका लागि होस्, अथवा पुल पुलेसा बनाउनुको लागि होस्, कुनै भित्ता कुनै पर्खाल खडा गर्नु पर्यो कहीँ, चाहे त्यो बनाउनुको लागि होस् होइन, हामीलाई ढुङ्गा चाहिन्छ र त्यो बनी बनाऊ हामीसँग छ। हामीले इँटाको पनि प्रयोग गर्नु पर्दैन। तपाईँ हामी देख्दैछौँ त ठाउँ ठाउँमा ठुल्ठुलो पर्खालहरू खडा भएका छन्, घर नै बनिएका छन्, त्यहाँ इँटाको प्रयोग भएको छैन, त्यहाँ ढुङ्गाको प्रयोग भएको छ होइन। त ढुङ्गा छ, ढुङ्गालाई आकार दिन सकिहालिन्छ होइन। अनि त्यही ढुङ्गालाई फोडेर गिट्टी पनि बनाउन सकियो, गिट्टीको पनि प्रयोग गर्न सकियो। ठाउँ ठाउँमा, गाउँ ठाउँमा, पहाडतिर, अझ उता यता तराईतिर जहाँ चाहिँ माटो बेसी पाइन्छ, त्यो माटो भएको ठाउँमा हामीले चाहिँ राम्रो राम्रो पक्की सडक बनाउनु पर्यो भने के चाहिन्छ त हामीलाई भन्दाखेरि हामीलाई गिट्टी नै चाहिने हो, गिट्टी नै चाहिने हो हामीलाई। र त्यो गिट्टी केबाट प्राप्त हुन्छ भन्दाखेरि ढुङ्गाबाट। जुन ढुङ्गा हाम्रो देशमा छताछुल्लो छ, छताछुल्लो छ होइन, त्यस कुराको हामीले प्रयोग गर्न सक्नु पर्यो आफ्नो देशको लागि। त्यो भयो भने विकास त स्वतः हुन्छ। एकछिन कल्पना गरौँ न, हामीहरू चाहिँ पुरा लागि पऱ्यौँ अरे, ल हामीलाई अरू केही पनि चाहिएन, केही पनि चाहिएन, 2-3 वर्ष हामीलाई अरू थोक केही पनि चाहिएन, हामीले बाटै मात्रै निर्माण गर्ने, नहर नै मात्रै निर्माण गर्ने, पुल पुलेसा मात्रै नै निर्माण गर्ने, अनि चाहिँ अब यो के अरे बाँधहरू बाँध्ने, 2-4 वर्ष 5 वर्ष हामी यही मात्रै गर्ने, ल यसैमा चाहिँ हामी ध्यान केन्द्रित गरेर ल लागि परौँ। कसले कहाँ कहाँबाट, कसको घरबाट कसले कसले चाहिँ आफ्नो श्रम दान दिन सक्नुहुन्छ, आएर चाहिँ देश निर्माणमा योगदान दिन सक्नुहुन्छ, आउनुहोस् भनेर चाहिँ हर्कजीले आह्वान गर्दाखेरि अथवा अरू कुनै पनि नेतृत्वले आह्वान गर्दाखेरि हामीले घर घरबाट आयौँ भने हैन, कति बाटोघाटो बन्छ होला, कति बाँधहरू बन्छ होला, कति पुल पुलेसहरू बन्छ होला। त्यो भइसकेपछि बाँकी त त्यहाँ चाहिँ गुड्ने मोटरहरू यताउता त्यो आफसे आफ तुका तु हुन्छ होइन। ठुलो ठुलो हामीले विमानस्थल बनाउनु पर्यो, के चाहिन्छ? ढुङ्गै चाहिन्छ हामीलाई, गिट्टी नै चाहिन्छ, सिमेन्ट चाहिन्छ। हामीसँग सिमेन्ट पनि छ, सिमेन्ट कहाँबाट आउँछ? त्यही ढुङ्गाबाट आउँछ होइन, त्यो हामीसँग छ। तर त्यहाँ निकाल्नको लागि त्यहाँ श्रम खर्च हुन्छ होइन। त्यो श्रम यदि निःशुल्क देशका नागरिकहरूले यदि दिए भने कसैले 2 दिन देला, कसैले हप्ता दिन, कसैले 1 महिना, कसैले चाहिँ 5-6 महिना, कसैले वर्ष दिने होइन, एक हात दुई हात त्यो गर्दै गर्दै त्यो भयो भने त एकदम कति पनि बेर लाग्दैन कि। अनि त्यो मूल मन्त्र हो, त्यो मूल मन्त्रलाई नै आह्वान गर्नुभएको हर्कजीले। किन भन्दाखेरि हामीसँग छैन पैसा, हामीसँग पैसा छैन, तर चाहिएको छ। कसरी गर्ने भन्दाखेरि मिलेरै यसरी गर्ने हो होइन। अनि मानिलिउँ त यसैलाई अर्को किसिमले मैले अलिकति जोडेर बोल्नु पर्यो भने मानिलिउँ अब घरको कुराकानी गरौँ न, देशको कुरा छोड्नुहोस्, धरानको कुरा छोड्नुहोस्, घरको मात्रै कुराकानी गर्नुहोस्। एउटा घर छ, 4-5 जना चाहिँ त्यो घरमा सदस्य छन्, अलिकति जग्गा जमिन छ, केही गर्नु पर्यो होइन, उनीहरूसँग पैसा छैन, के गर्छन् त तिनीहरूले? आफै खट्छन् होइन र, आफै खट्छन्। खटेर कसैले बारी खन्छ, कसैले के गर्छ, कसैले के गर्छ, कसैले यताउति जोडजाड गरेर चाहिँ त्यो बार बार्ने कामहरू गर्छ ओर्छ होइन। त्यहाँ पुरा श्रमको त्यहाँ चाहिँ प्रयोग हुन्छ। प्रयोग गरेर अनि आफ्नो श्रम आफ्नो शक्ति प्रयोग गरेर केही कामहरू त्यहाँ गरिन्छ, जुनमा पैसा खर्च गर्नै पर्ने हुन्छ, खर्च गरिन्छ। सिमेन्ट किन्नु पर्यो, सिमेन्ट किनिन्छ, छड किन्नु पर्यो, छड किनिन्छ होइन। तर अरू काम गर्न सकिन्छ भने त किन नगर्ने आफै भन्ने कुरा आउँछ नि त। गरिन्छ। कोहीसँग केही पनि छैन भने उसले आफ्नो तौर के कस्तो गर्छ, आफ्नो मेहनत मजदुरी गरेर सकेसम्म आफ्नो घरलाई सकेसम्म राम्रो चिटिक्क पारेर बाकायदा बस्न सक्छ, कुनै ठुलो कुरा होइन है। ठ्याक्कै त्यही कुरा एउटा त्यही नगर निर्माण गर्नको लागि जस्तो धरान, त्यस्तै देश निर्माण गर्नको लागि हामीले गर्न सक्छौँ। त्यो ढुङ्गा मात्रले पनि साह्रै ठुलो कामहरू हुन्छ। म हालसालै यहाँ कोलोराडो भन्ने ठाउँमा घुम्न गएको थिएँ, यहाँ अमेरिका कोलोराडोमा। म चकित परेँ कि चकित परेँ। उनीहरूले चाहिँ रक माउन्टेन, रकी माउन्टेन भन्छन् होइन, रातो रातो रङको चाहिँ एकदम त्यो पहाड छ, ढुङ्गै ढुङ्गाको छ, ढुङ्गै ढुङ्गाको छ। त्यहाँ एक ठाउँमा उनीहरूले त्यसको नाम के दिएका छन् भने त्यो पहाडको विभिन्न आकार प्रकार त्यहाँ भएको हुनाले होइन, गार्डन अफ गड्स, त्यसको नाम भनेको गार्डन अफ गड्स, भगवानको बगैँचा। तर त्यहाँ कहाँ छन् भगवान? छैनन्, खोइ भगवान। तर उनीहरूले प्रष्टै गार्डन अफ गड्स भनेका छन्। अनि के रहेछ भने यसो हेर्दाखेरि भिन्दै भिन्दै आकारका बडा मजाका हेर्ने लायकका फोटो खिचौँ खिचौँ जस्तो लागेका ठुल्ठुला मजा मजाका ढुङ्गै ढुङ्गाको एउटा ठुलो ठाउँमा ढुङ्गै ढुङ्गाले ओगटेको त्यो ठाउँ छ। त्यसलाई उनीहरूले गार्डन अफ गड्स नाम दिए। मान्छे त्यहाँ जान्छन्, घुम्छन् फिर्छन्, भिडियो बनाउँछन्, टिकटक बनाउँछन्, फिल्मको सुटिङहरू नै हुन्छ। त्यहाँ एक किसिमको गतिविधि हुन्छ। त्यो गतिविधि भएको कारणले त्यसको वरिपरिको अरू ठाउँमा केही बिजनेस व्यवसायहरू चल्छन् होइन। त्यसरी अगाडि बढ्ने त हो, विकास भन्ने कुरा यही त हो होइन र। त्यस्तै एक ठाउँमा म गएँ, एकदम ठुल्ठुलो ढुङ्गाको कस्तो मजाको रहेछ भने वरिपरि ठुल्ठुला ढुङ्गै ढुङ्गा, रातो ढुङ्गा, उनीहरूले त्यसैलाई नै स्टेज बनाइदिएका रहेछन् उनीहरूले। हेर्नुहोस्, स्टेज होइन, रङ्गमञ्च क्या। उनीहरूले त्यो ठाउँलाई नै खुल्ला आकाशको मुनि स्टेज, रङ्गमञ्च। अनि त्यहाँ चाहिँ उनीहरूले सिँढी बनाएका तिनै ढुङ्गाहरू प्रयोग गरेर र त्यहाँ 9,500 मानिसहरूले त्यहाँ बसेर त्यहाँ नाचगानको जुन कार्यक्रमहरू हुन्छ त्यो नाचगानको कार्यक्रमहरू उनीहरूले त्यहाँ हेर्छन् जीवन्त लाइभ। मान्छे त्यो हेर्न मात्रै पनि त्यो गाना त्यसको लागि पनि त्यहाँ जान्छन्। 9,500 मानिसको क्षमता भएको त्यो बनाइएको छ। तपाईँ सोच्नुहोस् न आफै, 9,500 मान्छे त्यहाँ चाहिँ हेर्न गयो भने होइन, एकछिन कल्पना गरौँ, कुनै एकदमै लोकप्रिय गायक छ या कुनै ब्यान्ड छ, साङ्गीतिक टोली छ, जस्तो माइकल ज्याक्सन जस्तो भए जमानाका, अहिलेका को को छन् होइन, उनीहरूले त्यहाँ गएर कार्यक्रम गरे र 9,500 नै त्यो भरियो भने त्यहाँ कस्तो ठुलो कस्तो किसिमको मेला लाग्छ होला, कस्तो त्यहाँको होटलहरू कस्तो चल्छन् होला, त्यहाँको रेस्टुरेन्टहरू कस्तो चल्छन् होला, अरू विभिन्न किसिमको चाहिँ त्यो यो चाहिँ चिजबिजहरू कति बिक्छन् होला होइन, त्यहाँ चाहिँ कति मतलब अब त्यहाँ मान्छेहरू त्यहाँ जानु पऱ्यो होइन, त्यस ठाउँमा त हेर्न जानु पऱ्यो, गाडीका गाडी त्यहाँ पुग्नु पऱ्यो, त्यहाँ पार्किङ गर्नु पऱ्यो, पार्किङ शुल्क उठ्छ, त्यहाँबाट पैसा आउँछ, गाडी त्यहाँ जान्छ, त्यहाँ उसले तेल हालेर जानु पऱ्यो होइन, उता तेल जसले पनि तेलको चाहिँ व्यवसाय गरेर बसेका छन्, पेट्रोल पम्प खोलेर बसेका छन्, उसको अरू बेलाको तुलनामा अलिक बेसी त्यहाँ उसको चाहिँ खपत हुन्छ, उसको बेसी पैसा आउँछ होइन, वरिपरिका रेस्टुरेन्टहरू भरिभराउ हुन्छन्, त्यो भिन्नै हुन्छ, त्यसको कुरै भिन्नै हुन्छ कि। र उनीहरूले त्यो त्यसरी प्रयोग गरेर त्यसरी पैसा कमाएछन्, मानिसहरूलाई आकर्षित गरेछन्। ती छेउबाट चाहिँ त्यहाँ ती तलबाट नदी बगेको छ होइन, त्यो नदीको छेउबाट तिनीहरूले रेलको मार्ग बनाएका छन्, रेलको लिक बनाएका छन्, त्यो रेलमा मान्छे चढेर मजाले हेर्छन्, एउटा निश्चित निश्चित क्षेत्र मजाले त्यो रेलमा बसी बसी हेर्छन्। अनि त्यहाँ त्यहाँ पैसा तिर्नुपर्छ, त्यहाँबाट आम्दानी भइरहेको छ। त्यस्तै गरी जिपले पनि त्यस्तै गरी गरिरहेको छ होइन। अनि दुईतिर चाहिँ अब ठुल्ठुला मतलब बिचमा नदी छ पोखराको चाहिँ त्यो ऊ जस्तो होइन, दुईतिर चाहिँ के अरे पहाडी एरिया हो, एउटा टापु उहाँ भयो, एउटा उतापट्टि भयो होइन, बिचबाट उनीहरूले केबल कार चलाइदिएका छन्। अनि चाहिँ त्यो जिप लाइनिङ पनि उनीहरूले गरेका छन्, त्यसको सुविधा दिएका छन्। मानिसहरू त्यो हेर्नको लागि, त्यति मात्रै हेर्नको लागि मात्रै भए पनि त्यहाँ पैसा तिरेर जान्छन् होइन। त त्यो ढुङ्गाको प्रयोग हो, के को प्रयोग भन्दा ढुङ्गाको त्यो ठाउँको प्रयोग हो। आखिर उनीहरूले के गरेका छन् त त्यहाँ होइन, त्यो ढुङ्गाको ठाउँको प्रयोग होइन त। त्यस्तै हामी नेपालीसँग त त्यो ढुङ्गा र पहाड त छताछुलो छ, हामीले गरिरहेका छैनौँ कि। विकासको मोडल यो भएन भनौँ, नीति निर्माण भएको छैन भएन भनौँ होइन, तर जे छ हर्कजीले जे गर्दै हुन्छ, जुन गरि नै रहनु भएको छ होइन, त्यसमा चाहिँ ध्यान गइरहेको छैन। कसरी बनाउँ आराधना, त्यहाँ के के प्रयोग भयो त्यहाँ गएर हेर्नु पर्यो नि होइन। त्यो चाहिँ रोज गार्डनमा त्यहाँ के प्रयोग भएको छ, ढुङ्गै प्रयोग भएको छ होइन, मौन्त क्षेत्रमा ढुङ्गा नै प्रयोग भएको छ। अहिले श्रम संस्कृति चौतारी त्यहाँ पनि ढुङ्गाकै प्रयोग भएको छ। त्यहाँ शिलालेख लेखिँदैछ, अरू व्यापक रूपमा त्यहाँ शिलालेख लेख्ने तयारी पनि भइरहेको छ त्यो भित्तामा, ढुङ्गाले बनाएको भित्तामा होइन। त्यो शिला पनि त ढुङ्गै त हो होइन र, एकदम ढुङ्गै हो त्यो पनि, त्यसको त्यहाँ प्रयोग भइरहेछ। त्यस्तै गरी अब गोर्खा चौतारी त्यहाँ पनि त्यसको पनि तयारी हुँदैछ, त्यो पनि त्यहाँ त बढीभन्दा बढी ढुङ्गाबाटै हुन्छ। अनि खोलाहरूले जुन किसिमले खोलाको पानीले त्यहाँको चाहिँ माटोहरूलाई काटिरहेको छ, मानिसहरूको चाहिँ जग्गालाई बगाइरहेछ, त्यसलाई हामीले केले छेक्न सक्छौँ, के छ त्यस्तो जसले गर्दाखेरि खोलालाई आफ्नो नियन्त्रणमा राख्न सकिन्छ, खोला पनि बगोस् हामी पनि सुरक्षित रहौँ भन्दाखेरि के भन्दाखेरि त्यहाँ फलामका फलाम लगेर गाड्ने होइन नि त होइन, तिनै ढुङ्गा सिमेन्ट अनि केही छडहरू यही तार जालीहरू प्रयोग गरेर त्यसलाई बाँधेर त्यसको चाहिँ सुरक्षित भएर बस्ने हो होइन र। अनि ढुङ्गाको त्यति ठुलो प्रयोग छ, त्यस्तो व्यापक प्रयोग छ, आँखै अघिल्तिर छ र पनि तपाईँ हामी त्यो देख्न सक्दैनौँ। र हर्कजीलाई हामीहरू गाली गर्छौँ, विशेष गरी जो विरोधी साथीहरू हुन्छ उहाँले चाहिँ एक तमासले एउटा कुरा उठाउँछ, ढुङ्गा मात्रै बोको, ढुङ्गे मेयर ढुङ्गे मेयर ढुङ्गे मेयर भन्छ। हामीसँग ढुङ्गा छ, के को कुराकानी गर्ने त हौ, के को कुराकानी गर्ने? यो विदेशीहरूसँग छताछुल्लो रूपमा चाहिँ समुद्र छ, महासागर छ। यिनीहरूले त्यो नावको प्रयोग नगरेको भए, जमानामा पानी जहाजको प्रयोग नगरेको भए आज चाहिँ त्यो चाहिँ सामानहरूको ओहोरदोहोर हुन सक्थ्यो। त्यो त हामीले गरिदिएको होइन, त्यो त यिनीहरूले गरे होइन र। हामीले नाउ बनाएर ए तिमीहरू नाउ यो चलाऊ, तिमीहरूसित त पानी रहेछ, हामीसित पानी भए त हामी गरि नै हाल्थ्यौँ, हामी त ढुङ्गा मात्रै छ, पहाड मात्रै छ, हाम्रो ढुङ्गा भएको ठाउँमा पहाडमा नाउ त कुद्दैन, पानी जहाज कुद्दैन, होइन त हामी गर्थ्यौँ होला। ल तिमीहरूसँग रहेछ, तिमीहरू यो बनाऊ नि त, चलाऊ नि त भनेर हामीले बनाएर दिएको हो र त्यो पानी जहाज, त्यो नाउहरू हामी दिएको। उनीहरूले बनाए, उनीहरूले देखे यहाँ छ, तर यसलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर उनीहरूले त्यसमा चाहिँ अध्ययन गरे, मनन गरे, त्यसको उपाय खोजे, चलाए। आज कस्तो राम्रो उनीहरूले काम गर्छन्।
त्यहाँ सामानको ढुवानी मात्रै नभएर समुद्रभित्र भित्र गएर के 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 खोज्छन्, डुबेका जहाजहरू निकाल्छन्। त्यो डुबेको जहाजमा कतिपय धनीमानी व्यक्तिहरूको चाहिँ हिरा जवाहरात पनि त्यो जहाजसँगै डुबेको हुन्छ, जस्तो टाइटानिक होइन, त्यो निकाल्छन्। कतिपयले चाहिँ अरू के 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 त्यहाँ भेट्छन्, त्यो लिएर आउँछन् बाहिर। यहाँ हामीलाई चाहिँ उनीहरूले भिडियो बनाएर देखाइरहेका हुन्छन्, त्यो भिडियो नै उनीहरूले बेचिरहेका हुन्छन् होइन। त्यहाँ भित्रभित्र गएर त्यो के अरे माछाहरू कसरी पौडी खेलिरहेका छन्, अनि अरू के के जन्तु जनावर छ त्यहाँ गएर त्यहाँको भिडियो खिचेर यहाँ हामीलाई उनीहरूले चाहिँ बेचिरहेका छन्, हामी हेरिरहेका छौँ, पैसा खर्च गरेका छौँ, उनीहरूले गरिरहेका छन्, हो कि होइन? छर्लङ्ग छ नि त, हाम्रो आँखै अगाडि छ नि त, होइन र? गरिरहेका छन्। हामीले अब हामीसँग जुन छ ढुङ्गा खोइ गरेको त, त्यो ठुल्ठुला ढुङ्गामा ठुल्ठुला चाहिँ हामीले चित्र नै त्यहाँ हामीले कुद्न सक्छौँ होइन। शिवजीकै होस्, बुद्धकै होस्, या कुनै एकदम नै राष्ट्रिय विभूतिहरूकै होस्, अर्निको होस्, भ्रिकुटीको होस्, ठुल्ठुलो ढुङ्गामा राम्रो राम्रो बनाएर। उता चाइनातिर त्यस्तो गरेको चाहिँ मलाई थाहा छ, अलिअलि मैले फोटोहरू केही भिडियो मैले हेरेको छु। उनीहरूले त्यहाँ बनाएका छन्, पुरा पहाडलाई नै बुद्धको आकृति दिएका छन् उनीहरूले, पुरै पहाडलाई बुद्धको आकृति होइन। अनि त्यहाँ जान्छन् मान्छे, ओहो पुरा पहाडै बुद्धको, पुरै एकदम ठुलो भव्य त्यहाँ चाहिँ आकृति देखिन्छ बुद्धको, त्यहाँ जान्छन् मान्छेहरू। त्यसले गर्दाखेरि पर्यटनलाई बढावा भयो, पर्यटन उद्योग बढ्यो, मानिस त्यहाँ जान्छन्, खर्च गर्छन्, छेउछाउमा होटलहरू खुल्छ। यही त हो विकास, अरू के हो र विकास भनेको? अनि हर्कजीले त्यो गर्दै हुन्छ, त्यो कुरा तपाईँ हामी किन बुझिरहेका छैनौँ? खास गरी त्यो व्यक्तिहरू जसले विरोध गर्नुहुन्छ र समर्थकहरू, कृपया हामीहरू चाहिँ ढुलपुल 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 मनस्थितिको हामीहरू हुनु हुँदैन। हामीहरू प्रष्ट हुनुपर्छ कि एकदम यस विषयमा प्रष्ट हुनुपर्छ। हर्कजीले जे गर्दै हुन्छ असाध्यै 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 राम्रो गर्दै हुन्छ। हामीलाई एउटा नेतृत्वको खाँचो थियो। यहाँभन्दा पहिला पनि कतिपय नेतृत्वहरूले हामीलाई यस्तो गर्न भनेका त हुन्, नभनेका होइनन्, तर उनीहरूले कुरा सुरु गरे, आफै सेलाएर बसे। सुरु गरे, हामी अगाडि बढ्यौँ, गऱ्यौँ, सहयोग गऱ्यौँ, फेरि त्यो नेतृत्व सेलाएर बस्यो कि। हर्कजी सेलाउने खालको मान्छे होइन, सेलाउनुहुन्न। हामी सेलाउँछौँ, तर उहाँ सेलाउनु, उहाँ एक्लै भए पनि गरिरहनुहुन्छ। त्यस्तो खालको नेतृत्व हामीले पाउँदा पाउँदै पनि हामीहरूले चाहिँ ढुलपुल मनस्थितिमा बस्नु हुँदैन, पुरा विश्वास लिएर अगाडि बढ्नुहुन्छ। हर्कजी नै त्यो व्यक्ति हो जसले हाम्रो देश नेपाललाई के अरे पार लगाउन सक्नुहुन्छ, गरिबीबाट पार लगाउन सक्नुहुन्छ। म त त्यही नै बुझ्छु। मैले यहाँ केही कुरा टिपेर पनि ल्याएको थिएँ, के के गर्न सकिन्छ भनेर होइन, किनकि ढुङ्गाको त असाध्यै बेसी प्रयोग छ अनि प्रायः प्रायः त मैले सबै बोलिसकेँ। त्यही पनि केही कुराहरू जस्तो यहाँ के छ अब जस्तो भनौँ मैले लेखेर ल्याएको थिएँ, सिमेन्ट ढुङ्गाबाटै प्राप्त हुन्छ, ठुला ठुला विद्युत गृह मैले भनिसकेँ, नदीमा बाँध बाँध्न सकिन्छ ढुङ्गाबाट, बाटोघाटो ढुङ्गाबाटै बन्ने हो होइन। अनि त्यो ढुङ्गामा चित्रहरू कुद्न सकिन्छ भर्खरै भनिहालेँ। कोलोराडोको कुरा मैले निकालिहालेँ, कोलोराडोमै त्यो गार्डन अफ गड्सको कुरा तपाईँलाई मैले त्यो कहानी सुनाइहालेँ, भर्खरैको कुरा हो, भर्खरै म त्यहाँ गएको थिएँ। अनि अर्को चाहिँ अब जस्तो रक क्लाइम्बिङ, यिनीहरूले त्यो ढुङ्गामा त्यहाँ क्लाइम्बिङ गर्छन् होइन, त्यो साहसीय पर्यटनको त्यस्तै के भन्छ होइन, त्यो गर्न सकियो। यिनीहरूले गर्छन्, गरिरहेका छन्। अनि तपाईँ हामी चाहिँ अब छ अनि चाहिँ रुएर बस्छौँ कि यस्तो भयो उस्तो भयो, यो पनि छैन ऊ पनि छैन, त्यसले यो गर्यो, ढुङ्गे मेयर भयो, नीति निर्माण गरेन, कुर्सीमा बसेर चाहिँ नीति निर्माण गर्नुपर्ने हो भन्ने किसिमको चाहिँ रोना रोएर बस्छौँ। गर्नुपर्ने चाहिँ हामी गर्दैनौँ। हर्कजी गरिरहनु भएको छ उहाँले होइन। र नीति निर्माण गरेर पनि के हुन्छ? ल नीति निर्माण त उहाँले गरिदिनुहुन्छ अरे। अबको चाहिँ ठ्याक्कसँग 10 वर्षमा नेपालभरि केबुल कारको छेलो खेलो, पहाडभरि छेल्लो खेलो, यतै केबुल कार उतै केबुल, केबुल कारै केबुल कार, बाटो पनि चाहिँदैन हामीलाई। किन चाहियो बाटो, किन गाडी कुदाउनु पर्यो, cable car to cable car भनेर नीति उहाँले बनाउनु होला अरे होइन, त्यस्तो गर्नु होला अरे। अनि चाहिँ त्यस्तै अब जति पनि नदी नाला छ सबै नदी नालालाई पुरा नहर बनाएर यतै यतै गरेर नदी नालाको चाहिँ एकदम त्यो नहरहरूको त्यही पुरा साङ्लो बनाएर पानी छताछुल्ल गर्ने, पुरा सिँचाइको राम्रो हुन्छ, पानी जहाज पनि चलाउने पुरा नीति निर्माण गर्नु होला अरे। अनि त्यसको चाहिँ त्यसलाई चाहिँ आउनु पऱ्यो कि परेन, गर्नु पऱ्यो कि परेन, कार्यान्वयन चाहिँ हुनु पऱ्यो कि परेन, कार्यान्वयन त हुनुपर्छ होला नि त होइन र। अनि हर्कजी भन्दा पहिलाका मानिसहरूले नीति निर्माण गरेका छैनन् होला त, पक्कै पनि गरेका छन्।
उनीहरू चाहिँ यतिकै बसेर गरेर बसेर केही नगरी बसे होला तिनीहरू। तिनीहरूले काम त गरेका थिएनन्, तिनीहरूले त्यही नीति निर्माणै गरेर बसेका थिए होला। अनि त्यसको कार्यान्वयन चाहिँ कहिले हुन्छ, कसरी हुन्छ, कुन तरिकाले हुन्छ? अनि त्यो कार्यान्वयन गर्नको लागि जुन लाग्छ त्यसको लागि स्रोत साधन प्रयोग गर्नुपर्छ, पैसा प्रयोग गर्नुपर्ने हुन्छ, अनि विभिन्न किसिमको चाहिँ मजदुरी ज्यालाहरू यी सब कुराहरू आउँछ। त्यो चाहिँ कसरी त्यसको जोगाड हुन्छ? अनि त्यो पनि नीति निर्माण बनाउनेहरूले त बनाएको त होला, कार्यान्वयन चाहिँ किन नगरी बसेका, के चाहिँ हेरेर बसेका तिनीहरू, कुन साइड कुरेर बसेका? तसर्थ यो नीति निर्माण भन्ने कुराहरू जुन चाहिँ हावादारी गफहरू, यसको पछि लाग्नु हुँदैन। त्यसको निर्माण हुनुपर्छ, भइसकेको छ, भइसकेको छ। हर्कजीले पनि यतिकै हावा किसिमले गर्नुभएको छैन, एउटा ढुङ्गा यहाँ उठायो उहाँ फ्यालिदियो, एउटा ढुङ्गा उठायो उहाँ फ्यालिदियो, त्यस्तो गर्नुभएको छैन। एउटा योजनाबद्ध ढङ्गले नै उहाँले गर्दै हुन्छ। जुन कुरा योजनाबद्ध ढङ्गले अगाडि बढ्छ त्यही नै हो नीति। यसरी गर्ने भने नीति बन्यो, गरियो, त्यो काम अहिले अघिल्तिर छ, 27 महिना भइसक्यो त हौ, आँखै अगाडि छ, प्रत्येक व्यक्ति त्यहाँ गएर हेर्न सक्छ, कुनै हावा गफ होइन, गफै मात्रै होइन। अनि त्यस्तै मैले यहाँ के टिपेको थिएँ भने के अरे यो चाहिँ अब दुईवटा पहाडको बिचमा केबल कार चलाएको त्यो पनि तपाईँलाई भने, त्यहाँ जिप लाइनिङ चलाएको त्यो पनि तपाईँलाई मैले भने होइन। तपाईँको चाहिँ विदेशमा जुन नदीहरू छन् त्यसमा उनीहरूले के के गरे, त्यो गरेको हुनाले आज उनीहरूले त्यस कुराको चाहिँ फाइदा लिन सके। उनीहरू त हाम्रो देशमा ढुङ्गा छैन, पहाड छैन, यो नदीले सबै बगायो, खत्तम पारो, टोर्नेडो आयो, सुनामी आयो, पुरा बगाएर लग्यो मान्छेहरूलाई, घरलाई बगाएर लग्यो। खोइ उनीहरू भन्दैनन्, भने पनि त्यसको उपाय छ, उनीहरूले गरिरहेका छन्। हामीसँग यो नेपाल कति राम्रो, ढुङ्गै ढुङ्गा छ, पहाडै पहाड छ, पानीको चाहिँ त्यहाँ पानीले त्यहाँ कुनै दुःख दिँदैन, नेपालमा सुनामी आउँदैन, नेपालमा टोर्नाडो आउँदैन, कस्तो आनन्दको देश छ नेपाल, हाम्रो देश पनि त्यस्तै भयो, कति आनन्द हुन्थ्यो भने यिनीहरूले भन्दैन नि त। यता हेरो पानी, उता हेरो पानी, यता हेरो पानी, उता हेरो पानी, काली लाग्दो, अलिकति पानी त उडेर त्यो उठेर आयो भने सबै पुरा गाउँ नै डुबाउँछ, पुरा मानिसहरूलाई खत्तम पार्छ। र पनि खुसी छन् उनीहरू, त्यस कुरा जुधेका छन्, काम गरिरहेका छन्, विकास गरिरहेका छन्, गरेर देखाएका छन्। तपाईँ हामीले पनि त्यस कुराको उपभोग गरिरहेका छौँ होइन। तपाईँ हामी चाहिँ जे छ त्यसको लागि चाहिँ हामीहरू चाहिँ अब नसोच्ने, जसले सोचिरहेको छ, जसले गरेर देखाएको छ उसको पनि विरोध गर्ने, उसको काममा चाहिँ सहयोग नपुर्याउने, त्यस्तो चाहिँ गरेको ठिक होइन। ढुङ्गा बोकेर गिट्टी फोडेर मात्रै पनि देश बन्छ, अरू केही पनि गर्नु पर्दैन, ल केही पनि गर्नु पर्दैन। ढुङ्गा र गिटीको त्यति ठुलो प्रयोग छ, त्यति ठुलो काम गर्न सकिन्छ। ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट एउटै कुराबाट बनेका कुरा हुन् यिनीहरू, यी सबै एउटै कुरा हुन्। अनि त्यो ढुङ्गा ढुङ्गाको पहाड पनि छ, रास होइन, त्यो त प्रयोग गर्न जानु पर्यो हामीले होइन। र हर्कजीले त्यो देख्नुभएको छ, उहाँले यो प्रयोग गरौँ भनेर बारम्बार बारम्बार भन्ने हुन्छ, आफ्नो कुरा राखेको राखेको हुन्छ, त्यसको लागि लडिरहनु भएको छ, पुरा खट्नु भएको छ। र पनि अनि के खोजेको त हामीले? यति भने मैले ढुङ्गाको विषयमा मात्रै 32-33 मिनटको भिडियो भयो, लामो भयो, अब माफी चाहन्छु। अनि अब यस्तै छ, अर्कोपल्ट मैले पानीको विषयमा बोल्छु, त्यस्तै बोट बिरुवाको विषयमा बोल्छु र चाहिँ अब साथैमा अन्य कुरा पनि बोल्छु। तत्काल चाहिँ मैले अझै यहाँ बोलिराखेँ भने झन् लामो हुन्छ भिडियो। यो भिडियो मैले अहिले यहीँ बन्द गरेँ। हवस् त ल, नमस्कार।